नमस्कार सबैजनालाई, म सुमित श्रेष्ठ र आज हामी जिमेल अकाउन्ट बनाउने प्रक्रिया सिक्दैछौँ। जस्तै कम्पनी रजिस्ट्रेसनको लागि होस् या ट्याक्समा रजिस्ट्रेसनको लागि अथवा अन्य कुनै रजिस्ट्रेसनको लागि अथवा आफ्नो मोबाइलमै युज गर्नको लागि हामीले जिमेल अकाउन्ट अथवा इमेल अकाउन्ट राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले जिमेल अकाउन्ट बनाउनु पर्ने हुन्छ। हरेक क्रियाकलापमा आजकल अनलाइनको जमाना भएको हुनाले जिमेल आइडी चाहिँ अत्यन्त एउटा रिक्वायरमेन्ट जस्तो हो, जस्तै मोबाइल नम्बर जस्तै हजुरको जिमेल आइडी। त्यो बनाउनको लागि हामीलाई आफ्नो नाम हुने भयो, डेट अफ बर्थ, हाम्रो जेन्डर अनि आफूले राख्न खोजेको इमेल आइडी र पासवर्ड त्यसमा के राख्ने अनि त्यो इमेल आइडीलाई कुन फोन नम्बरसँग लिङ्कअप गर्ने भनेर एउटा फोन नम्बर। त्यति भयो भने चाहिँ हामी फर्स्टमा जानेछौँ gmail.com create अकाउन्टमा क्लिक गर्नेछौँ। अब पर्सनल युजको लागि हो या चिल्ड्रेनको लागि या बिजनेस युजको लागि, पर्सनल युजको लागि हो भने पर्सनल युजमा क्लिक गर्ने। हजुरको आफ्नो नाम हाल्नुहोस्। नेक्स्ट, त्यसपछि डेट अफ बर्थ हाल्नुहोस् हजुरको, हजुरको जेन्डर, त्यसपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि हजुरले इच्छाएको इमेल आइडी, जस्तै अहिले मैले IT solution भनेर इच्छा लाग्यो मलाई, तर यो अलरेडी अरू कसैले बनाइसकेको हुनाले मैले IT solution भन्ने @gmail.com पाइनँ। IT solution Nepal पनि अलरेडी रजिस्टर छ, त्यो भएर हामीले IT solution Nepal 144 यो चाहिँ हामीले प्राप्त गऱ्यौँ। र हामीले इमेल आइडी राखिसकेपछि पासवर्ड राख्नुपर्ने हुन्छ। सकेसम्म स्मल लेटर, क्यापिटल लेटर अनि स्पेसल क्यारेक्टर र नम्बर इन्क्लुड गरेरै हजुरले राख्नुभयो राम्रो। IT मेरो पासवर्ड यस प्रकार रहेको छ। दुईटामा सेम पासवर्ड राख्नुपर्ने हुन्छ। यदि हजुरको अलरेडी कुनै इमेल आइडी छ भने त्यो इमेल आइडी हजुरले राख्न सक्नुहुनेछ। त्यो चाहिँ केही इनकेस हजुरको इमेलहरू चलेन, रिकभर गर्नु पर्यो भने चाहिँ त्यो इमेलमा इमेल जान्छ र त्योबाट रिकभर गर्न सकिन्छ। त्यो भएर यदि अलरेडी हजुरको कुनै इमेल आइडी छ भने त्यो हजुरले राख्न सक्नुहुन्छ। नेक्स्ट गर्नुहोस्। @.com next गर्नुहोस्। नेक्स्ट गर्नुहोस्। एग्री। हजुरको इमेल आइडी क्रिएट भइसकेको छ। अहिले हामीले बनाउँदा फोन नम्बर चाहिँ मागेन, कुनै बेला चाहिँ फोन नम्बर पनि माग्ने हुन्छ अथवा नमागे पनि हजुरले सेटिङमा गएर चाहिँ फोन नम्बर अपडेट गर्न सक्नुहुन्छ। त्यसो गर्दा हामीले पछि कुनै इनकेस केही गरेर आइडी पासवर्ड केही भुल्यो भने चाहिँ फोन नम्बरबाट पनि हामीले रिकभरी गर्न सकिन्छ। यति भएपछि हजुरको इमेल आइडी क्रिएट भयो। हजुर, हाम्रो इमेल आइडी भयो itsolutionnepal144@gmail.com। यसको पासवर्ड र इमेल आइडी सुरक्षित राख्नुहोस्। फर्दर प्रोसेसको लागि चाहिँ फर्दर हजुरले मोबाइलमा राख्दाखेरि होस् या जुनसुकै कामलाई पनि अपडेट गर्न सजिलो हुन्छ। प्लस यसमा चाहिँ इमेल आइडी राखिसकेपछि हजुरले यदि फोन नम्बर चाहिँ त्यसमा सिन्क्रोनाइज गर्नुभयो भने फोन नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू सिन्क्रोनाइज गर्नुभयो भने चाहिँ के प्रब्लम आउँदैन भन्दाखेरि हजुरले जतिचोटि फोन चेन्ज गरे पनि इमेल आइडीमा फोन नम्बरहरू सेभ भयो भने चाहिँ मोबाइल चेन्ज हुँदाखेरि प्रत्येक व्यक्तिको मोबाइल नम्बरहरू सेभ गरेर राख्नु पर्दैन। जस्तै कुनै एउटा इमेल आइडी बनाउनु भयो, त्यो इमेल आइडीमै हजुरले फोन नम्बरहरू राख्नुभयो भने चाहिँ यदि केही गरेर हजुरले फोन चेन्ज गर्नु पर्दाखेरि फोन नम्बरहरू सबै सेभ गर्नुपर्ने हुन्छ। त्यो झन्झटबाट चाहिँ हामी टाढा भागिन्छ, त्यो झन्झट चाहिँ हुँदैन। आजको लागि चाहिँ यति नै, धन्यवाद।